Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या यसले उद्गमस्थल मानिएको चीनको भन्दा माथि पुगेको छ। संक्रमित संख्या झन दोब्बर भएको छ। बीबीसीका अनुसार अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3606 पुगेको हो। चीनमा यो संख्या अहिलेसम्म 3309 पुगेको छ। अमेरिकामा कोरोना संक्रमणले सबैभन्दा बढी न्युयोर्कमा 932 जनाको ज्यान गएको छ। यस्तै न्युजर्सीमा 247 र वासिङटनमा 150 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। हपकिन्स युनिभर्सिटीको ताजा तथ्याङ्क अनुसार अमेरिकामा कोरोना संक्रमितको संख्या पनि चीनको भन्दा 2 गुणा बढी भइसकेको छ। अमेरिकामा कोरोना भाइरसबाट 1,87,919 जना संक्रमित भइसकेका छन् भने चीनमा यो संख्या 82,278 मात्र रहेको छ। यसरी कोरोना भाइरसको सुरुवात भएको चीनमा भन्दा आफ्नो देशमा बढी मानव क्षति भएपछि अमेरिकाले कोरोना रोकथाम अभियानलाई 30 दिन लम्बाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका लागि आगामी 2 हप्ता अत्यन्तै चुनौतीपूर्ण भएको बताएका छन्। उनले मङ्गलबार पत्रकार सम्मेलनमा भनेका छन्, देशमा एउटा अभूतपूर्ण चुनौती देखा परेको छ। हामी एउटा घातक भाइरससँग युद्ध गरिरहेका छौँ, उनले भनेका छन्।